यो पनि शिवजी चाहिँ कहाँबाट हुनुहुन्छ टक्क हाम्रो? ए आमा, हिमाल हेर्नु त, आइपुग्यो हामी। रोक्नुपर्छ कि जस्तो छ आमा। ए कसरी जाने यो गाडी जान्छ हँ?
यही बाटो घुम्छ होला कि? यही बाटो घुम्छ होला। यो मन्दिरमा जाने बाटो कता रहेछ?
ए हो,
ए फेवाताल हेर्नु त।
ए यहीबाट हेरौँ एकछिन।
एकछिन। बाहिर।
Look at the view guys. आमामामा। सारङकोट हो? ए अँ, जाने बेलामा पसौँला कि त्यहाँ गइयो भने।
खोइ कहाँनिर?
ऊ त्यहाँ देखेछ नि। Hello guys, good morning from Pokhara. यो चाहिँ हाम्रो यो शिवजीको मन्दिर जाने बाटो भन्छ, यसलाई पुम्डीकोट भन्छ। यो चाहिँ पुम्डीकोट भयो। अनि यहाँको भ्यू तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो माछापुच्छ्रे हिमाल भयो, माउन्टेन भ्यू। अनि त्यो चाहिँ हाम्रो सारङकोट भयो। अनि यो चाहिँ पोखराको फेवाताल भयो। एकदमै दामी दामी। यहाँबाट चाहिँ आमामामा पुम्डीकोट चाहिँ एकचोटि आउनु होला है सबैजना।
ए
टक्क लाएर हामी चाहिँ महाभान्जा घुम्न आएको होइन। यो चाहिँ हाम्रो
सेल्फी भिडियो नै हो।
सेल्फी भिडियो नै हो कि यो।
ए हो र? ए ल।
ल हाम्रो महाभान्जाको टक्क लगाएर घुम्न आएको होइन पुम्डीकोट।
ठिक छ नि त। हामी महाभारत चाहिँ आज ल दामी ठाउँ रहेछ साथीहरू यार।
ए हिमाल यता होइन, टक्क पोखरा। ए आमामामा, हावा हेर्नु न कस्तो चिसो छ होइन। हजुर होइन, जहाँ भए नरोक्यौँ होला। के ओह्रालो पो छ त हेर यहाँ त, तल्लो गाउँ अरे।
ओह्रालो छ कि क्या हो?
यो अन्त होइन। ए कहाँ हो मन्दिर जाने बाटो चाहिँ?
मन्दिर त आएकै छैन त, अब घुमेर जाने हो।
सोधौँ न। नाइके यहाँबाट पो छ त। थारे हिँड्दै हो कि मन्दिर जानलाई हिँड्दै हो कि बाइक जान्छ?
दाजु
ए ल हस्, धन्यवाद। स्वर्ग खोज्नलाई कोही जानु पर्दैन भन्थे, नेपालमै छ भन्थे, हो रहेछ साँच्चै देखियो।
हरन दिनु है घुम्तीमा।
हरान त आमा।
आउँछ त फेरि।
कुन कुन ठाउँ होला है यताको यो पहाडहरू?
यो पहाडहरू खै
कहाँको ठाउँ होला?
यहाँ पनि एकचोटि धेरै
यहाँ पनि बस्ती छ नि मामा,
बस्ती धेरै छ नि।
स्कुल हेर्नु।
उकालो हेर्नु त।
मिस फायरै हान्छ क्या भनेको त हान्दो रहेछ।
राख्ने होला बाइक होइन। ल गाइस, फाइनल्ली हामी अहिले चाहिँ पुम्डीकोट शिव मन्दिरमा आइयो। मामा चाहिँ हाम्रो यहाँ टक्क लाएर भ्यू देखाउँदै हुनुहुन्छ यहाँ, फेरि कता हो थाहै छैन।
म त यहाँ अगाडि पछाडि सबै खेल्दैछु कि।
ल ल आउनु जाऊँ माथि। भ्यू चाहिँ फाइनल्ली देखिसक्नु भयो होला तपाईँहरूले होइन, हाम्रो यो पुम्डीकोटको यो भ्यू चाहिँ होइन। ल ठिक छ,
हुन्छ भनेको त उकालो छ र त।
उकालो पनि छ, उकालो पनि छ। अनि त्यसपछि के भन्ने, ए फाइनल्ली हामी पुम्डीकोट आइपुग्यो। नन्दी यो नि त अनि ठिक छ कहाँ ल आउनु जाऊँ यता।
धेरै आशीर्वाद पाउनु भएछ ल।
ल आशीर्वाद लिनु जानु त्यहाँ। चलो चलो चलो। शिवजीको हेर्दै गरौँ है, हाम्रो भ्लगलाई पनि माया गर्दै गरौँ। मेरो पछाडि चाहिँ हुनुहुन्छ शिवजी।
कहाँबाट आउनु?
हामी यहीँ पोखरा।
त्यो मादल ल्याएर चाहिँ यसो भजन गाउँथ्यो कि
कता गाउँ छ भर्जन मादल छ?
त्यो मादल ल्याएर चाहिँ के हो?
ए ल, कता गाउँ छ भर्जन मादल छ?
त्यो मादल ल्याएर चाहिँ के हो?
ए ल ल ल ल, खै कहाँ छ मादल, म बजाइदिन्छु। कहाँ छ मादल, म बजाइदिन्छु।
ल ल ल बजाइहाल्नु त।
ल आउनु त ल।
ल।
सबैले गाउनुहोस् है। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार
शिवको मै पनि शिव।
ल सबैले।
सबैले गाउनुहोस् है।
तर हामी आएपछि रमाइलो हुन्छ कि जहाँ भयो होइन। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको।
ल मादल अगाडि।
ल हाम्रो शिवजी, ल शिवजी चाहिँ कहाँबाट हुनुहुन्छ टक्क हाम्रो पोखरा। हामी जहाँ गयो त्यो रमाइलो हुन्छ भनेको यही हो। ए शिवलिङ्गमा चाहिँ
यहीँ ब्यागमै छ। कति चाहिन्छ?
ल हामी टक्क लगाएर टिका लाउन जाँदैछौँ।
ए सरी सरी।
ए ल शिवजीको त्रिशुल बनाइयो। हाम्रो मामा चाहिँ यहाँ हुनुहुन्छ। त्यही हो गाइस, अब चाहिँ हामी शिवजीको नजिक जाँदैछौँ। हामी चाहिँ यहाँ चाहिँ गणेश भगवान्को भ्यू हेर्न सकिन्छ। मामा चाहिँ यता हुनुहुन्छ। मामा र म चाहिँ टक्क लगाएर अहिले हाम्रो चाहिँ भिजिट कार्यक्रम आजको दिन मात्र, फेरि भोलिबाट मामा जानुहुन्छ होइन। ल ठिक छ, एकदमै दामी स्पेसल भयो यहाँको दिन चाहिँ आज, मजाले घुम्यो।
भिडियोहरू बनाइयो, फोटोसोटो खिच्यो होइन। ल यता चाहिँ हाम्रो यो के भन्छ पोखरा सिटी चाहिँ यहाँ चाहिँ बवाल ठुलो छ भने, बवाल ठुलो छ पोखरा सिटी चाहिँ। मामा हे यहीँ हिँडेर थाक्ने हो कि के हो र? यहीँ हिँडेर थाकेला जस्तो छ त अनि। ल हस् हस् आइस ल ल धन्यवाद धन्यवाद।
पुरै होस् मेरो बाबुलाई आँटे ताकेको पुगोस् हजुर।
ल के उताको चाहिँ पैसा लाउने होला?
हजुर पैसा लाग्छ।
ए
यो घुम्नको लागि राम्रो ठाउँ छ।
त्यही भएर मान्छेहरू कम छन् कि यहाँ चाहिँ पैसा नलाउने भएर मान्छेहरू धेरै छन् होइन, त्यही भएर सोधेको कि। उताको चाहिँ पैसा लाउने रहेछ कि। जाने हो?
जानु छ जाऊँ ल।
जाऊँ न त, ल उता जाऊँ। एन्टी के हुँदैछ होइन, फेरि फेरि आउँदै गरौँला भ्लगमा। ओके अहिलेलाई भ्लग यहीँ एन्ड गरिदिन्छु है त। Okay bye, see you next vlog.